हरेक वर्ष झैँ यसपटक पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले दशैं, तिहार तथा छठ पर्वको अवसरमा कोजाग्रत पूर्णिमाको दिन पार्टी केन्द्रीय कार्यालय सानेपामा चियापान कार्यक्रमको आयोजना गर्यो। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणले अलि ओझेलमा परेको जस्तो देखिएको प्रमुख प्रतिपक्षी दलको चियापान कार्यक्रममा तरुण दलका अवैध महासचिव भूपेन्द्रजङ शाही भने कार्यक्रम अवधिभर कतै देखिएनन्। आपसमा कुकुर बिरालो जस्तो सम्बन्ध भएका भनिएका तरुण दलका अध्यक्ष र महासचिव दुवै पक्षका कार्यकर्ताहरूको बाक्लो उपस्थिति भने देखिएको थियो। कांग्रेस सभापति शेरबहादुर देउवादेखि वरिष्ठ नेता रामचन्द्र पौडेल सँगै मुस्कुराउँदै अतिथिहरूको स्वागत गरेको दृश्य मात्रै होइन, एउटै गुटबाट उपसभापति भए पनि निकट सम्बन्ध नरहेका भनिएका निधि र गच्छेदारको आपसी हेराइ पनि निकै रोचक देखिन्थ्यो। सधैँ चर्चा खोजिरहने र विवादमा परिरहनुका साथै अघिल्लो महाधिवेशनमा केन्द्रीय सदस्यमा पराजित भएका कंग्रेस नेता रामहरि खतिवडा केन्द्रीय सदस्यको लाइनमा बसेर अतिथिको स्वागत गरेको दृश्य हेर्न लायक देखिन्थ्यो। चियापान कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणलाई कांग्रेसले स्वागत गरेको बताएका छन्। आइतबार पार्टी कार्यालयमा आयोजित चियापान कार्यक्रममा उनले चीन नेपालको पुरानो मित्र शक्ति भएको टिप्पणी समेत गर्न भ्याए। सीको भ्रमणलाई नेपाली कंग्रेसले स्वागत गरेको छ। चीनले विगतदेखि नै नेपाललाई सहयोग गर्दै आएको छ, भोलिको दिनमा पनि गरोस् भन्ने चाहना छ, उनले भने। आफूसँगको भेटमा चिनिया राष्ट्रपति सीले चीन भ्रमणको निम्तो दिएको समेत देउवाले बताए। उहाँले चीन भ्रमणको निम्तो दिनुभएको छ, मिलाएर आउँछु भनेको छु, उनले भने। त्यस्तै कंग्रेसको चियापान समारोहमा सहभागी हुन पुगेका नेकपाका द्वितीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेसमा उत्साह देखेको टिप्पणी गरेका छन्। आइतबार कांग्रेस पार्टी कार्यालय सानेपामा आयोजित चियापान कार्यक्रममा उनले कंग्रेसको निम्तोमा आउँदा सहयात्रीकोमा आएको जस्तो लागेको र कंग्रेसमा उत्साह देख्दा खुसी लागेको बताए। चियापानमा आउँदा कंग्रेसमा उत्साह देखेँ, मलाई यहाँ आउँदा सहयात्रीकोमा आए जस्तो लाग्छ, उनले भने। हेर्दै जाउँ राजनीतिले कस्तो कोल्टे फेर्छ। दुई तिहाई बहुमतको सरकारको नेतृत्व गर्ने सत्तारूढ पार्टी र कंग्रेसबीचको कस्तो सहयात्रा हुन्छ भन्ने पत्रकारको प्रश्नमा भने उनले अहिले दुई तिहाईको कुरा नै नगरौँ। त्यस्तै चियापान समारोहमा नै सहभागी हुन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग आफ्नो 45 वर्ष पुरानो सम्बन्ध रहेको स्मरण गर्न भ्याए। आइतबार नेपाली कंग्रेसले आयोजना गरेको चियापानमा सहभागी भएका उनले चाडपर्वमा आयोजना हुने यस्ता कार्यक्रमले सम्बन्ध अझै राम्रो बताउने समेत टिप्पणी गरे। शेरबहादुर देउवासँग मेरो 45 वर्षदेखिको सम्बन्ध हो, रामचन्द्र पौडेलजीसँग पनि पुरानो सम्बन्ध छ, यस्ता चाडपर्वले पनि सम्बन्धलाई अझ राम्रो बनाउँछ, उनले भने। प्रधानमन्त्री ओलीले चाडपर्वले सम्बन्ध मजबुत बनाउने भन्दै चाडपर्वका अवसरमा कंग्रेसले सुरु गरेको चियापान कार्यक्रम अहिले परम्परा जस्तो बनेको समेत बताए।
कहाँ पठाउनु भएको कसैले?
यहीँ थिएन अघि आगे।
भयो त, यो भइरहेको छ।
है
लाइभ हो।
होइन, गगन थापाको 40 मिनट भनेर हाल्ने हो। 38 मिनट 39 मिनट हो, अब 1-2 मिनट खिच्ने।
साउन्ड साइलेन्स कुन चाहिँ साउन्ड साइलेन्स
साउन्ड साइलेन्स गर्न मिल्यो हाल्ने बेलामा
त्यो होइन, साउन्ड साइलेन्स गर्नु त मिल्छ नि, के साउन्ड हाल्ने?
केही हाल्ने नि, केही हाल्ने नि, आइहाल्छ। पछाडिको म्युजिकले त तनाव दिँदैन नि। त्यसो भइहाल्यो। यिनै हुने, अघि फोन गरेको यो
यो
बहादुर सिंह लामा धेरै चिन्दैनन्।
के छ?
पठाइदिएन यार। Sorry sorry sorry.